भयो। त्यही अनुसार यहाँ सरकारसँग पनि परराष्ट्र मन्त्रालयले पनि वातावरण मिलाउन सहयोग गरे। अमेरिकाको राजदूतले पनि, यहाँको अमेरिकन राजदूतले पनि र उहाँ अमेरिकामा रहेका हाम्रो नेपाली राजदूतले पनि यो सहजीकरणको निम्ति उहाँहरूले ठुलो सहयोग गरिराख्नु भएको छ र त्यसै सन्दर्भमा म जाँदैछु। मुख्य विषय उपचारको क्रममा नै हो। यहाँहरू सबैलाई थाहा भइसकेकै छ। त्यो बिमार पहिला पार्किन्सन भनेर हामीले सामान्यत भनिएको थियो, तर पार्किन्सनको पनि विभिन्न भेराइटी मध्ये त्यो चाहिँ प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी भन्ने एउटा विशेष प्रकारको बिमार हो। त्यो पार्किन्सनिजम भित्रको, तर पार्किन्सनै चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो अलि जटिल चाहिँ हुन जाँदो रहेछ। त्यो प्रोग्रेसिभ भनेको चाहिँ त्यो सकारात्मक अर्थमा हुँदो रहेछ मेडिकल टर्ममा। प्रोग्रेसिभ भनेको छिटो छिटो बिमार बढेर जाने भन्ने अर्थ हुँदो रहेछ। त्यसो भएको हुनाले त्यो अलिक बढी नै कम्प्लिकेटेड छ र त्यसको अनुसन्धान सबभन्दा धेरै अहिलेको लेटेस्ट टेक्नोलोजी पनि अनुसन्धान पनि वासिङटनमा अमेरिकामा नै भएको हुनाले म त्यता जाँदैछु। अब जाने क्रममा सम्भव भयो भने केही सामान्य चाहिँ दुई देशको सम्बन्धको विषयमा पनि कुरा हुने सम्भावना छ। त्यस्तो फिक्स कार्यक्रम भनेर त छैन, तर अहिले भर्खरै मलाई परराष्ट्र मन्त्रालयबाट जानकारी गराइएको छ। उहाँले औपचारिक चिठी पठाइसकिएको छ र त्यो औपचारिक चिठी पठाएको हुनाले अमेरिकी सरकारका अफिसियल्सहरूसँग पनि औपचारिक अनौपचारिक छलफल हुने सम्भावना चाहिँ बढेको छ। त्यो के हुन्छ भन्ने कुरा त त्यहाँ गएपछि र भेटघाट भएपछि थाहा भइ नै हाल्छ। तर मेरो मुख्य उद्देश्य चाहिँ उपचार नै हो। मैले सकेसम्म छिटो, किनभने यो भर्ना गरेर गर्नुपर्ने उपचारको स्थिति होइन, त्यसकारण त्यहाँ विभिन्न चेकिङहरू गर्ने र उनीहरूको सजेसन, डक्टरहरूको हस्पिटलको जे सजेसन हुन्छ त्यो थेरापी या औषधि त्यो हुने भएको हुनाले मैले सकेसम्म छिटो 7 दिनदेखि 10 दिनभित्रमा सकेर फर्किने सोचेको छु। अलिक बढी बस्नुपर्ने जस्तो भयो भने म सँगै गङ्गा पनि जाँदैछन् र त्यहाँ सबै साथीहरू पनि छँदैछन् उहीँ वासिङटनमा पनि न्युयोर्कमा पनि। उहाँहरूलाई छोडेर म चाहिँ हप्ता 10 दिनमा फर्किने सोचेको छु। यहाँ अब देशको राजनीतिक स्थिति र हिजो मेरो प्रधानमन्त्रीजी र पार्टीमा पनि छलफल भयो। स्थिति त यताको पनि त्यति सहज भइसकेको त छैन। अब हाम्रो आफ्नै पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिनको लागि पनि अब अलि ढिलो भइरहेको छ, त्यसलाई टुङ्ग्याउने बारेमा पनि र अन्य राजनीतिक विषयहरूमा पनि घनीभूत छलफलको आवश्यकता त छँदैछ। तर पनि चाहिँ फेरि यो सबै व्यवस्था भइसकेको हुनाले मैले हप्ता दिनको लागि चाहिँ जानै ठिक हुन्छ भन्ने प्रधानमन्त्रीजीको पनि सरकारको पनि सल्लाह भएपछि, पार्टीमा पनि सल्लाह भएपछि म जाँदैछु। म तपाईँ पत्रकार साथीहरू मार्फत देशका सबै राजनीतिक दल र आम जनतालाई पनि हामी एउटा नयाँ युगतिर अगाडि बढेको र बढ्ने जमर्को गरिरहेको स्थिति हो। हिजो हिजोका परिवर्तनहरू सामान्य राजनीतिक परिवर्तन हुने गर्थे, यो पटकको परिवर्तन एउटा ठुलो सिस्टम परिवर्तन हो। यो सिस्टम परिवर्तन भएको हुनाले थुप्रै नयाँ संरचना बनाउनु पर्ने, थुप्रै नयाँ ऐनहरू कानुनहरू बनाउनु पर्ने, थुप्रै नयाँ अभ्यासहरू गर्नुपर्ने भएको हुनाले हामीले अपेक्षा गरे अनुसार तीव्र गतिमा विकास भएन कि भन्ने जनगुनासो पनि हामीले सुनेका छौँ। तर गएको वर्ष जे जे पूर्वाधार सरकारले बनाएको छ, पार्टीले बनाएको छ, अबको वर्ष, अबको नयाँ बजेट र वर्षमा चाहिँ हाम्रो विकास र निर्माणले गति लिन्छ भन्ने हाम्रो विश्वास छ। तपाईँ हामी सबैले मिलेर जसरी यो परिवर्तन ल्यायौँ, सबै राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू, पत्रकारहरू, नागरिक समाज, बुद्धिजीवी सबै र सबै मिलेर संविधान पनि बनायौँ, सबै मिलेर निर्वाचन पनि सम्पन्न गऱ्यौँ, सबै मिलेर चाहिँ तीन तहको सरकार पनि बनायौँ। अब पनि सबै मिलेर फेरि देशमा कुनै खालको अन्यल या अस्थिरता पैदा गर्ने तत्त्वहरूलाई चाहिँ का विरुद्ध पनि हामी पुरीसँगै नेपालीहरू एक भएर उभिनुपर्छ भन्ने म ठान्दछु। पत्रकार साथीहरूसँग मेरो अहिले यही मुख्य जानकारी र।